सबै साथीहरूमा नमस्कार, सेवा सेवा र जोडले। हजुरहरू आरामै हुनुहुन्छ होला नि? म पनि आरामै। अलिक धेरै समयपछि म चाहिँ आउँदैछु फेरि युट्युबको भिडियोमा फर्केर, किनभने मेरो चाहिँ आफ्नै पर्सनल कामको व्यस्तताले गर्दाखेरि पनि भिडियोहरू चाहिँ मेरो बिचमा आएन। त्यसैले गर्दा म चाहिँ आज अलिकति फरक भिडियो लिएर आएको छु। अलिक धेरै लामो समयपछि यो भिडियो चाहिँ मेरो यो कोसेली अनबक्सिङ गर्दैछु। त्यत्रो कोसेली खोलेको भिडियो बनाउने भनेर अरे क्या, त्यति साह्रो बनाउनुलाई जरुरत त थिएन, तर पनि यस्तो मायाले पठाइदिनु भएको, त्यही भएर मायाको कोसेलीहरू चाहिँ यो मेमोरीको लागि म मेरो युट्युब च्यानलमा लाउने पनि गरेको छु नि त साथीहरू, त्यही भएर पनि हो। अनि देखायो चाहिँ नभन्नु है। अनि यस्तो हेर्दा सम्झिँदा चाहिँ देखाएको जस्तै हुन्छ नि त, देखाएको चाहिँ होइन, उहाँहरूले पनि मायाले पठाइदिनु भएको, अनि मैले पनि मायाले भिडियो बनाएर चाहिँ राखिराखेको हुन्छु। किनभने यो चाहिँ पछि पछिको हाम्रो छोरा नातिहरूले पनि भिडियो हेरोस् है भनेर मलाई चाहिँ यो यस्तो भिडियोहरू चाहिँ मेमोरीको लागि राख्नु मन लाग्छ कि साथीहरू। अनि बोराभरि सामानहरू यसरी आउँछ अहिले, किनकि गाउँमा कति धेरै सिजन पनि छ नि त। अनि गाडीले ल्याइदियो भने त राम्रो, सबै गाउँमा गाडीहरू पनि पुगेको छ अहिले। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइराखौँ न, यसरी यतिखेर यस्तो सामानहरू आएको थियो, यसरी मायाले पठाइदिनु भएको थियो भन्ने त हुन्छ। साथीहरू, तपाईँहरूको चाहिँ कोसेली यसरी आउँछ कि आउँदैन बोराको बोरा गाउँदेखि? हाम्रो चाहिँ आउँछ। अनि यो चाहिँ फर्सीको मुन्टा। हेर्नु न साथीहरू, कस्तो राम्रो स्पेसल चुक क्या, गाउँमै बनाउनु भएको अर्ग्यानिक कागतीको। कस्तो महँगो छ नि त कागती त, अहिले सिजन छैन, भर्खर अब सिजन सुरु हुँदैछ। अनि म चाहिँ यसरी सबै सामानहरू निकाल्दै हेर्दैछु। सिजन सबै यो चाहिँ अर्ग्यानिक अनि सिजनको है। डल्ले खोर्सानी, अकबरे तपाईँहरूकोतिर कसरी छ अहिले? अनि यो चाहिँ खोर्सानी 1 केजीको, यहाँनिर चाहिँ अब भर्खर निस्किँदैछ, त्यही भएर एकदम महँगै छ। स्पेसल यो चाहिँ सिजन लाग्दैछ नि त अहिले, सब्जी हरियो परियोको एकदम धेरै। अब यो चाहिँ नस्पाती हो, तपाईँहरूले खानुभएको छ कि छैन कमेन्टमा लेख्नु है।
हाम्रो चाहिँ गाउँमा नस्पाती चाहिँ अहिलेसम्म अर्ग्यानिक। खासमा चाहिँ म के भन्छु भने विदेशदेखि ल्याएको अनि त्यहाँदेखि दबाई लाएर राखेको स्याउहरू खानुभन्दा चाहिँ यो नस्पाती खानु राम्रो हो। नस्पाती एकदम राम्रो हुन्छ है त, गाउँमा पाउँछ। के के सामान देखिसक्नुभयो है साथीहरू? अनि यस्तै छ, तपाईँहरू पनि कोसेली यताउता पठाउनुहुन्छ, ल्याउनुहुन्छ कि हुँदैन? म चाहिँ पठाउनु चाहिँ खासै पठाउँदिनँ, तर मलाई चाहिँ यसरी आउँछ है। तपाईँहरू यसमा के भन्नुहुन्छ? मलाई गाली नगर्नु होला। खानेकुरा चाहिँ यस्तो मजाले सबै आइटम मिसिएर आएको छ। साथीहरू, तपाईँहरूलाई थाहा छ, यो चाहिँ सिस्नो हो। यो चाहिँ सिस्नोको प्रजाति पनि, यो चाहिँ हामी चाहिँ पातले सिस्नो भन्छौँ। यो चाहिँ यस्तो मिठो हुन्छ यो पातले सिस्नो। अर्को त्यो घरिया सिस्नो र पातले सिस्नो भन्छौँ, तर विशेष यसको जातहरू चाहिँ अब नाम चाहिँ थाहा भएन। हामी चाहिँ गाउँमा भन्ने चाहिँ यसलाई पातले सिस्नो। यसको चाहिँ टेस्टै फरक हुन्छ कि। ल है त साथीहरू, मैले चाहिँ बोराको बोरा सामान अनबक्सिङ गरेर तपाईँहरूलाई पनि देखाउँदैछु। रुख टमाटर, अनि त्यहाँदेखि इस्कुसको मुन्टा, अनि चुक, अनि त्यहाँदेखि स्पेसल डिउ, खोर्सानी, अनि त्यहाँदेखि फर्सीको मुन्टा, अनि यो साउनमा निस्किन्छ, यो चाहिँ निङ्गुरे हो। अनि यसरी चाहिँ सबै आइटमहरू मिसिएर आएको छ मायाको कोसेली। अनि यो चाहिँ तिते बिँ हो, तपाईँहरूलाई पनि थाहा छ कि छैन, हामी चाहिँ तिते बिँ भन्छौँ। यो पनि मलाई चाहिँ मिठो लाग्छ कि आलुमा बनाएर खानु। अनि घिउ, सबै आइटमहरू यसरी आएको छ। कतिवटा आइटमहरू देख्नुभयो साथीहरू, बिहोस चाहिँ नहुनु है फेरि मेरो कोसेली देखेर।
अनि अब चाहिँ हामी भिडियोको अन्तिमतिर आइसकेको छौँ। यो चाहिँ मासुको आइटम छ। यो बट्टामा चाहिँ सबै मासुको आइटम छ। अनि मजाले प्याकिङ गरेर बट्टामा हालेर पठाइदिनु भएछ। अनि नत्र भए त भारीमा गनाउने ओर्ने कसैलाई त अब कति हुन्छ नि त। फेरि अहिले चाहिँ साउन, यो साउन महिना छ। अनि साउन महिनामा त कति साथीहरूले त मासु बार्नुहुन्छ नि त। म चाहिँ बार्दिनँ, स्पेसल्ली बाह्रै महिना मासु खान्छु भेट्दा चाहिँ। अनि यो मेरो कुरालाई चाहिँ साथीहरूले माइन्ड नगरिदिनु होला है त। कतिले त धेरैले बार्नुहुन्छ नि त, म त बार्न सक्दिनँ हो साथीहरू मासु चाहिँ कुनै बेला नि। अनि ठुलो मासु बार्ने रोग लाग्यो भने पनि म चाहिँ बरु खाएर मर्छु होला टाइपको फिल हुन्छ क्या मलाई चाहिँ। र अब चाहिँ भिडियोको अन्तिममा आएर के भन्न चाहन्छु भने हजुरहरूले पनि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद। अनि मलाई पठाउनु हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद, यत्रो सामान पठाइदिनु भयो। यति धेरै मायाको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हेरिदिनु हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद र पठाइदिनु हुनेहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै हेर्नु साथीहरू, यति धेरै माया। आजको भिडियो यति नै। हस् त, बाई बाई।